अकुपाई गर्दैछ, सम्पूर्ण रूपमा निजीकरण गर्दैछ। यो डाँडा काँडा, नदी नाला, भिर पखेरा जो राज्यको सम्पत्ति हो, आदिमकालदेखि समाजको सम्पत्ति हो, मूलत सम्बन्धित क्षेत्रका आदिवासी मूलवासीहरूको सम्पत्ति हो, त्यसलाई चाहिँ अधिग्रहण गर्ने, एउटा व्यक्तिलाई धनी बनाउने कुरा तपाईँ हामीले स्वीकार्नु भनेको यहाँ जिउँदो मर्नु हो, त्यो सम्भव छैन हामीबाट। त्यसले गर्दाखेरि यहाँ बरु अर्को गृहयुद्ध हुन सक्छ। हेर्नुहोस्, यो मुकुमलुङको काण्डले यो पाथिभरामा जुन उपनिवेश गर्ने कुरा चलेको छ, मलाई लाग्छ यसले फेरि देशलाई तनावमा अथवा अर्को गृहयुद्धमा त लाने होइन। यो निकै नै शङ्कास्पद कुरा उठेको छ।
अब केबल कार त बन्छ भनेर सशस्त्र प्रहरीले क्याम्प खडा गरिसकेको छ, राज्य सत्ता नै लागिरहेको छ। के तपाईँहरूको आन्दोलनले थेग्न सक्छ? यसले सार्थकता पाउँछ?
यो हाम्रो आन्दोलन हामीले के बुझ्न जरुर छ भने साथीहरू, यो नदीको आन्दोलन हो, यो प्रकृतिको आन्दोलन, यो हावाको आन्दोलन हो। यसलाई चान्चुने ठान्न हुँदैन। नदीको आन्दोलन भन्नुको मतलब यो प्रकृतिको आन्दोलन हो। प्रकृतिको आन्दोलन भनेको चाहिँ कस्तो हुन्छ भने हामीलाई तपाईँको 2007 सालभन्दा अगाडि निरङ्कुश जहानिया राणा भन्नेले हामीलाई नदीलाई, हामी नदी हौँ, हामी बगिरहन्छौँ आफ्नो मुक्तिका निम्ति, हामीलाई छेक्ने ठुलो बार लगायो। त्यसलाई हाम्रो बाजेहरूले उखेलेर त्यो बारसार फ्यालेर भत्काएर नदी प्रकृति बग्यो। फेरि तपाईँको चाहिँ नै पछिल्लो पञ्चायतमा 17 सालदेखि तपाईँको 46को बिचमा पञ्चायतले हामीलाई चाहिँ अर्को बार छेक्ने कोसिस गर्यो हाम्रो नदीलाई। त्यसलाई पनि हामीले नागेर अथवा भत्काएर यात्रा गऱ्यौँ, हाम्रो काकाहरूले त्यसलाई पनि भत्काए।
तर भने
फेरि तपाईँ सुन्नुहोस्, 62-63को जनआन्दोलनले त्यो राजा निरङ्कुश राजतन्त्रले हामीलाई फेरि हाम्रो यात्रालाई चाहिँ बाँध हाल्ने कोसिस गर्यो। त्यसलाई पनि हामीले
तपाईँहरूलाई त एउटा आरोप आएको छ नि दाइ, ताप्लेजुङभित्रको होइन बाहिरका यी माङ्सेबुङका खराने भनेर पनि तपाईँहरूलाई होइन,
होइन, मैले यो मेरो कुरा सिद्ध्याउँछु। त्यो राजतन्त्रलाई हामीले फर्कायौँ। जम्मा जम्मी अहिलेसम्म हामीलाई छेक्ने कुरा यहाँ तीन किसिमको हाम्रो नदी यात्रामा चाहिँ बाँधहरू तेर्साइयो।
एकैछिन
त्यो 3 वर्ष त्यही बाँधहरूलाई हामीले भत्काएर चाहिँ अहिले थन्काइदिएका छौँ। यो अर्को बाँध कोसिस गर्न कोसिस गरिएको हो। अर्को टुक्रे राजाहरू जन्मन खोजिरहेका छन्। अर्को एउटै मात्रै धर्म हुनुपर्छ, एउटै मात्रै जातिले राज्य गर्नुपर्छ भन्ने मान्छेहरू यहाँ तम्सिरहेका छन्। यो अर्को बाँध हो आदिवासी जनजातिहरूको निम्ति, यो देशका भूमिपुत्रहरूका निम्ति। तर त्यो म यहाँ घोषणा गर्न चाहन्छु, भन्न चाहन्छु, हामी युवाहरू र हाम्रो रगत र यो जमिन भइन्जेलसम्म यो सम्भव छैन। त्यसकारण शान्तिपूर्ण तवरले जुन किसिमको हाम्रो राय छ, विचार छ र कार्यक्रमहरू छ, त्यसलाई राज्यले सम्बोधन गर्ने उसको दायित्व हो। त्यसमै चाहिँ सहमति गरेर अगाडि बढ्नु आम 3 करोड जनताका निम्ति मात्रै होइन, यो देशका निम्ति र यो देशकै अग्रगमनका निम्ति पनि जायज हुन्छ। त्यसले गर्दा मूलत यहाँ केबल कार बन्दैन, एक दुई दिन बन्दैन। त्यसलाई हामी चाहिँ नै जस्तोसुकै परिस्थितिमा बन्दै गरेकोलाई पनि हामी फ्यालिदिन्छौँ। यदि एउटा मात्रै खम्बा भोलि गाडी पनि त्यसलाई उखेलेर हामी फ्यालिदिन्छौँ र तारसार टाङ्ने काम भयो भने त्यसलाई चुडाएर फ्यालिदिन्छौँ हामी। यहाँबाट मलाई लाग्छ अर्को त्यो बाँध हामी भत्काएर यो देशलाई वास्तवमा समुन्नत मुहार भनेको चाहिँ आम नेपालीहरूको मुहारदेखि नै आम जातिहरूको, आम धार्मिकहरूको, हाम्रो राष्ट्रिय झन्डामा, हाम्रो तपाईँ नेपालको म्यापमा अहिलेसम्म एउटै मात्रै जाति र धर्म मुस्कुराइरहेको छ। आम देशका जनता र धर्म राजनीति मात्रै होइन, आम जनता, आदिवासी जनजाति, धर्महरू, वर्ग, लिङ्गहरू मुस्कुराउने किसिमको झन्डा निर्माण गर्छौँ।